Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
बहुसंख्यक नेपालीका घर घरमा दुर्गा माताको पूजा आराधना भइरहेको छ। नारीलाई देवी मानेर अनुष्ठान चलिरहेकै बेला एउटी अबला नारी रोशनी शाही घोर अन्यायमा परेकी छन्। नाम रोशनी भए पनि उनको चमक हराएको छ। हाँस्न सकेकी छैनन्, रुन पनि सकेकी छैनन्। बाँचौँ, बाँच्ने आधार भत्किएको छ। मरौँ, नेपालको कानुनले मर्न दिँदैन। एउटी अबलालाई यसरी घर न घाटको बनाउने लघु पुरुष हुन् कम्युनिस्टको बर्को ओढेका सांसद कृष्णबहादुर महरा। अहिलेसम्म महरालाई नेकपाले न त सांसदबाट हटाएको छ, न पार्टीबाट कारवाही नै गरेको छ। कार्यकर्ता र आम जनतामा प्रश्न छ, अब हामीले कहिलेसम्म महरालाई माननीय मानिरहनु पर्ला? हाम्रो समाजको नजर महिला मैत्री छैन, महिला पीडक छ। राज्य सत्ता र प्रहरी महिला मैत्री छैन, भिआइपी मैत्री छन्। यसको कहाली लाग्दो शिकार बनेकी छन् स्वास्थ्य सेवाकी कर्मचारी रोशनी शाही। हिंसामा परेकी श्रीमतीलाई स्वार्थी लोग्नेहरूले कसरी साथ छोड्छन् भन्ने खराब पतिको उदाहरण बनेका छन् रोशनीका पति। दुःखमा साथ दिने कसम खाएका माओवादी श्रीमान महोदयले पनि महराकै पक्षपोषण गर्दै रोशनीलाई छाडेको घोषणा गरेका छन्। रोशनीका श्रीमानले उनलाई बानेश्वर प्रहरीमा लगेर महराको पक्षपोषण हुने गरी निवेदन दिन लगाएर आफ्नो प्रायोजन पुरा गरे अनि छोडपत्र गर्ने कागजको खोस्टोमा सही गराएर फेसबुकमा त्यो खोस्टो फालिदिए। एउटी नारीले आफ्नो पतिको मृगौला ड्यामेज भयो भने आफ्नो किडनी झिकेर दिन्छन्। एउटी छोरीले आफ्नो कलेजोको टुक्रो दिएर पितालाई बचाउँछिन्। तर एउटा स्वार्थी पुरुष आफ्नी पत्नीलाई विपदको पहाडले थिच्दा पत्नीलाई नै दोषी करार गर्छ र छोडपत्रको कागजमा सही गर्न लगाउँछ। कटै माओवादी स्कुलको विधिशास्त्र। कृष्णबहादुर महराको सत्ता र शक्तिको लीलामा परेर थिलथिलो बनेकी रोशनी शाही नवरात्रिमा कहीँबाट न्याय नपाएकी निरीह बचरी जस्तै बनेकी छन्। गत आइतबार नै फोन संवादमा उनले आशंका व्यक्त गर्दै भनेकी थिइन्, यहाँ निर्मला पन्तको केस ढाकछोप गरियो, अब यो केस पनि ढाकछोप गर्न सक्छन्। बुबा समानको मान्छे, बाबु जस्तो मान्छे, अभिभावक जस्तो मान्छेले नै यस्तो गर्छन् भने आम मान्छेलाई के भन्ने हो? हामीले देशमा लोकतन्त्र गणतन्त्र त ल्यायौँ, तर यो राजनीतिक परिवर्तन महिलाका लागि आएन। अहिले रोशनी शाहीको पक्षमा न राज्य छ, न उनका पति, न समाज, न त सामाजिक सञ्जाल नै रोशनीलाई साथ दिइरहेको छ, न त महिला नेत्री र अधिकार कर्मीहरूले नै सुनिने गरी बोलेको अवस्था छ। बरु यस्तो हरकत गर्न खोजिँदैछ कि अपराधी कृष्णबहादुर महरा होइनन्, रोशनी शाही हुन्। देशमा न्याय नमरेको भए, हाम्रो समाज महिला मन्त्री भइदिएको भए रोशनीको हालत यस्तो हुनु नपर्ने हो। एउटी पीडित महिलाले आफूलाई यति साह्रै बेसहारा, एक्लो र कमजोर महसुस गर्न नपर्ने हो। समाजले महिलालाई नै अर्घेलो देख्नुको साटो महरालाई सांसद पदबाट हटाउन माग गर्नुपर्ने हो। सत्तारूढ नेकपाले महिला पीडक महरालाई तत्काल सांसद पदबाट बर्खास्त गरेको घोषणा गरेर रोशनीलाई संरक्षण दिनुपर्ने हो। तर हाम्रो पितृसत्तात्मवादी समाज एउटी अबलामाथि ढुङ्गा हानेर दसैँ मनाइरहेको छ। यस्तो मत्स्य न्याय समुद्रमा पनि सायदै होला। भिआइपीले सत्ता, शक्ति र पैसाको आडमा आफूमाथि गरेको अन्याय रोशनीले धेरै वर्षसम्म सहेर बसिनन्। त्यो उनको गल्ती थियो। कुनै प्रलोभनमा परेको वा परिबन्धमा परेको भए पनि त्यो उनको गल्ती नै थियो। तर आइतबार उनले जसरी त्यसको पर्दाफास गरिन् त्यो चाहिँ उनको अपराध थिएन। तर राज्यले उनलाई संरक्षण गर्न सकेन र महरा मण्डलीले भोलिपल्टै नियन्त्रणमा लिएर जबरजस्ती बोली फेर्न लगायो। यो उनीमाथि भएको थप अपराध हो र यसमा प्रहरी पनि दोषी छ। आफूमाथि महराले वर्षौंदेखि गर्दै आएको शोषणको पोल खोल्दै आँट जुटाएको सजाय स्वरूप रोशनीलाई अहिले राज्य र समाजले दयनीय हालतमा पुर्याएको छ। आफूमाथि अन्याय भएको खुलस्त बताएकी उनले भोलिपल्टै बोली फेरिन् भन्दै उनलाई सराप्ने पुरुषवादी मानसिकता छताछुल्ल भएको छ। यसबीचमा महरा मण्डलीले रोशनीलाई कब्जामा लिएर थप अपराध गरेको छ। तर प्रहरी प्रशासनले सुरुदेखि नै पीडितको संरक्षण गर्न नसकेर लाचारी प्रदर्शन गरेको छ। माओवादीको क्रान्तिकारी वर्को ओढेका नेताका वर्षौंदेखि शोषणमा पर्दै आएकी शाहीले आइतबार राति नशाकै सुरमा सही आफू निकटस्थहरूलाई आफ्नो पीडा सुनाइन्। म बलात्कृत भएँ भनेर आधा रातमा महिलाले रुँदै फोन गरेपछि महिला सांसदले तत्कालै प्रहरी, मिडिया आदिमा फोन गरेर जानकारी गराउनु जायज र सराहनीय कार्य थियो। यसमा सांसद उमा रेग्मी धन्यवादकी पात्र हुन्। उनकै सूचनाका आधारमा प्रहरी घटनास्थलसम्म पुग्यो, पत्रकार पुगे र महराको वर्षौंदेखिको पापको घडा एकै रातमा पट्ट फुट्यो। यी प्रकरणमा रोशनी शाहीलाई कसरी हेर्ने? उनका श्रीमान समेत महराकै मतियार र हतियार बनेको अवस्थामा रोशनीले के कस्तो मनोदशाबाट गुज्रिनु परिरहेको होला? महरा र रोशनी बीचको सम्बन्ध कस्तो थियो? महराको आर्थिक लेनदेनमा पनि दुई परिवारबीच साइनो सम्बन्ध थियो कि? यो विविध प्रश्नमाथि पीडित मैत्री दृष्टिकोणबाट विश्लेषण गर्न आवश्यक छ। महिला मैत्री भएर यो घटनालाई हेर्ने जरुरी छ र रोशनीका श्रीमानलाई समेत महरासँगै अनुसन्धानको दायरामा ल्याउन जरुरी छ। यसबीचमा नेकपाको सचिवालयको सभामुख र सांसद पदबाट समेत राजीनामा दिन गरेको आग्रहलाई अटेर गर्दै महरा मण्डलीले यसबीचमा रोशनी शाहीलाई कब्जामा लिएर बोली फेर्न लगाएको छ। बानेश्वर प्रहरीमा सँगै गएर महराको बचाउमा निवेदन दिन लगाउने प्रयोजन सिद्धाएपछि श्रीमानले रोशनीसँग छोडपत्र गरेको घोषणा फेसबुक मार्फत गरेका छन्। महरा मण्डली यतिमै रोकिएको छैन। समाचार लेख्ने पत्रकारमाथि पनि हात हाल्ने मनसुवा देखिन्छ। रोशनीको बोलीको ठेगान नभएको, औषधि र रक्सी खाएर जथाभावी बोल्ने गरेको, विगतमा महरासँग लामो समयसम्म अनुचित सम्बन्ध रहेको इत्यादि प्रचारबाजीहरू पनि महरा मण्डलीबाट स्थापित गर्ने प्रयासहरू भइरहेका छन्। रोशनीलाई गलत देखाइएर महरालाई निर्दोष देखाउने प्रयासमा महरा मण्डली सक्रिय छ। महरालाई सही देखाउन रोशनीलाई खराब देखाउने सामन्ती पितृसत्तात्मवादी हरकत भइरहेको छ। महरा मण्डलीले आफ्नो बचाउमा विभिन्न खाले तर्क गरेको सुनिन्छ, जस्तै आइतबार महरा रोशनीको कोठामा गएकै थिएनन्, तर अरू बेला चाहिँ जाने गरेका थिए। महराले रोशनीलाई जनयुद्धकालदेखि नै छोरी जस्तै मानेर आर्थिक सहायता गर्दै गर्दै आएका छन्। पढाइ खर्च पनि उनले नै बेहोरेका थिए। छोराछोरी अमेरिका पठाउँदा पनि सहयोग गरेकै हुन्। महरा र रोशनीबीच भेटघाट भइरहन्थ्यो, तर कर्मचारी समायोजनमा चित्त नबुझेपछि रोशनी रिसाइन् र महरालाई आरोप लगाइन्। मातेर बिसुरमा के के बोलिन् थाहा भएन। मिडियाले प्रोभोक गरे, अमेरिकी साम्राज्यवादले महरामाथि षड्यन्त्र गर्यो, चीनलाई प्रहार गर्ने यो घटना गराइएको हो इत्यादि इत्यादि। महरा मण्डलीका यी सबै तर्क हास्यास्पद छन्। सुरक्षाकर्मीले प्रधानमन्त्रीलाई दिएको रिपोर्ट अनि सबुत प्रमाणहरूले आइतबार महरा रोशनी शाहीको कोठामा पसेको प्रमाणित गरिसकेको अवस्था छ र यही सबुतका आधारमा नेकपा सचिवालयले महरालाई सभामुख र सांसद पद छाड्न भनेको हो। यो प्रस्ताव प्रधानमन्त्री ओलीको मात्र नभएर स्वयं प्रचण्डले नै अघि सारेका हुन्। यसमा सबै नेताहरू एकमत छन्। कर्मचारी रोशनीको कोठामा जाने गरेको महराले स्वीकार गरिसकेपछि स्वत प्रश्न उठ्छ, सभामुख जस्तो मान्छे राति राति श्रीमान बाहिर भएको मौकामा एक्लै महिलाको कोठामा रक्सी बोकेर सुटुक्क छिर्न सुहाउँछ? आफ्नै कनिष्ठ कर्मचारीको डेरामा सभामुख जस्तो सम्माननीय पदको मर्यादामा रहेको व्यक्ति राति राति घुम्न मिल्छ अनि त्यसरी एक्लै महिला भएको कोठामा बसेर रक्सी खाइसकेपछि सेक्स नै नगरे पनि सभामुखको इज्जत चाहिँ कहाँ बाँकी रहन्छ? माननीय सांसदको इज्जत कहाँनिर बच्छ? महराले विगतमा खर्च पर्च दिएर रोशनीलाई छोरी जस्तै राखेको मान्ने हो भने पनि जनयुद्धमा लागेका हजारौंलाई दुःख सुखमा नहेर्ने र लडाकुको पैसा हिनामिना भएको आरोप खेपेका महरालाई के भाउतो आइलाग्यो र रोशनीलाई चाहिँ यसरी अभिभावकत्व गर्नु पर्यो? अनि बाउ छोरीको जस्तो सम्बन्ध भएको भए रोशनीले रुँदै आफू दुर्व्यवहारको शिकार भएको बताउनु पर्ने स्थिति किन र कसरी आइलाग्यो? ल, रोशनीले त औषधि खाएर जथाभावी बोलिन् रे, महराले चाहिँ के आधारमा छोरीलाई पिटे? छोरी बनिसकेपछि अर्काकी श्रीमतीलाई पिट्न पाइन्छ? आफू सभामुख पदीय मर्यादा भुलेर काम बिगार्ने अनि मिडिया रोशनी अमेरिका वा चीनतिर देखाएर क्रान्तिकारीमाथि षड्यन्त्र भयो भन्ने, यो पनि महरा मण्डलीले अघि सारेको हास्यास्पद तर्क हो। नेताको स्कटल्यान्डलाई विदेशी चलखेल देख्ने नेपाली समाज त्यति मूर्ख छैन। महराले यौन दुर्व्यवहार नै गरेका थिए कि थिएनन् भन्ने अनुसन्धानबाट खुल्ने कुरा हो, तर उनको रोशनीसँगको सम्बन्ध र उठबस आफैमा एउटा गम्भीर नैतिक प्रश्न हो, जसको एक किस्ता मूल्य उनले चुकाइसकेका छन्। अब रोशनीको मुख थुनेर जति नै बाबु समान भन्न लगाए पनि महराको राजनीति जोगिँदैन।
उनी स्खलित भइसकेका छन्। अब यो घटना बाहिर आइसकेपछि पनि महरा मण्डलीले जसरी रोशनीमाथि जबरजस्ती बयान फेर्न लगाएको छ, यसबारे तत्काल अनुसन्धान हुनुपर्छ र यसमा संलग्नतामाथि कारवाही हुनुपर्छ। महरा प्रकरणमा तत्काल गर्नुपर्ने कामहरू यी हुन सक्छन्। नेकपाले अब ड्यामेज कन्ट्रोल गर्ने हो भने स्खलित महरालाई बोकेर हिँड्न जरुरी छैन। उनलाई तत्काल सांसदबाट बर्खास्त गरेर उनको चुनाव क्षेत्र दाङ 2 मा आगामी मङ्सिर 14 गते नै उपचुनाव गर्नुपर्छ र स्वच्छ छविको व्यक्तिलाई सांसदमा ल्याउनुपर्छ। दाङको उपचुनावमा नेकपाले सकेसम्म पूर्व माओवादी पुरुषलाई टिकट नदिएकै बेस। रोशनी शाहीलाई राज्यले न्याय दिन्छ भन्ने महसुस गराउनुपर्छ ताकि देशभरिका महिलाले समाजमा न्याय मरेको छैन भन्ने महसुस गर्न सकुन्। यसका लागि गृहमन्त्री वा सरकारका प्रवक्ता वा प्रहरी प्रधान कार्यालयले तत्काल पत्रकार सम्मेलन गरेर घटनाका दोषीमाथि कारबाही हुने र पीडितले न्याय पाउने सार्वजनिक प्रतिबद्धता जनाउनुपर्छ। रोशनीलाई तत्काल पुनर्स्थापना केन्द्र वा प्रहरीको संरक्षणमा राख्नुपर्छ। महिला अधिकारकर्मी र महिला नेत्रीले उनलाई तत्काल भेटेर हामी छौँ भन्ने ढाडस दिनुपर्छ। आइतबारपछि पनि घटनालाई ढाकछोप गर्न महिलालाई बल जबरजस्ती बयान दिन लगाएको देखिएकाले महरा मण्डलीलाई तत्काल गिरफ्तार गरेर हिरासतमा लिई अनुसन्धान र कारबाही अगाडि बढाउनुपर्छ। महिला हिंसामा संलग्नलाई जेल हाल्नुपर्छ। नागरिक समाज, मिडिया र सामाजिक सञ्जालमा पनि पीडितलाई नै थप पीडित बनाउनेतिर नभई न्याय र अन्यायलाई पगेल्नुपर्छ। नारीलाई इज्जत र सम्मान मर्यादा गर्ने सभ्य समाज बनाउनेतिर लाग्नुपर्छ। तब मात्र दशैंमा देवीको पूजा गरेको अर्थ रहन्छ। फौजदारी न्याय सिद्धान्तले भन्छ फौजदारी अपराध व्यक्तिपरक हुन्छ। फौजदारी अपराधमा जसले अपराध गर्छ त्यसको सजाय परिवारका अन्य सदस्य वा अंशियारहरूले गर्नु हुनु पर्दैन। कृष्णबहादुर महराले गरेको फौजदारी अपराध पनि उनका छोराहरूले भोग्नु पर्दैन। महरा प्रकरण बाहिर आएपछि उनका दुवै भाइ छोराले जनयुद्धकालमा बन्दुक बोकेका तस्बिर फेसबुकमा हाल्दै आफ्ना बाबुलाई इमान्दार क्रान्तिकारी भनेका छन्। यो घटनाले आफूहरूलाई अझ क्रान्तिकारी बन्न प्रेरणा मिलेको छोराहरूले बताएका छन्। तर अहिलेसम्म पिताको सबै खाले कामलाई साथ दिँदै आएका महराका छोराहरूले के बुझ्नुपर्छ भने बाबुले गरेको गल्तीलाई साथ दिनेहरू क्रान्तिकारी छोरा होइनन्। क्रान्तिकारी छोराहरू त ती हुन् जसले आफ्ना बाबु वा कोही पनि नातेदार नभनी दोषीलाई कारबाही गर्नुपर्ने अडान लिन्छन्, जीवनभर उत्पीडितको पक्षमा बोल्छन्। यदि कृष्णबहादुर महराका छोराहरू साँच्चै क्रान्तिकारी हुन् भने उनीहरूले आफ्नो बाबुको आलोचना गर्नुपर्छ र रोशनीको पक्षमा उभिनुपर्छ। छोराहरूलाई यो प्रकरणबाट अझै क्रान्तिकारी नै हुने प्रेरणा जागेको हो भने आफ्ना पितालाई गिरफ्तार गरेर छानबिनका लागि प्रहरी समक्ष बुझाइदिए हुन्छ। यति गरे भने उनीहरूलाई क्रान्तिकारी छोराहरू मान्न सकिन्छ। विगतको क्रान्तिकारी आन्दोलनको इतिहास हेर्ने हो भने मोहन विक्रम सिंह आफ्नै जमिनदार बाबु खिम विक्रम विरुद्ध किसान सङ्घर्षमा उत्रिएका थिए। सीपी मैनाली, राधाकृष्ण मैनालीहरूले आफ्नो बाबुले लेखेको तम्सुकहरू च्यातेका थिए। पञ्चायतकालमा त्यस्ता धेरै क्रान्तिकारी छोराहरू जन्मेका थिए जसले आफ्नो मण्डले बाबुहरू विरुद्ध सङ्घर्ष गरेका थिए। अब महराका छोराहरू न्यायको पक्षमा उभिन्छन् या आफ्नै स्खलित बाबुसँग सती जान्छन्, त्यसैले उनीहरूको क्रान्तिकारिता र राजनैतिक भविष्यको परीक्षा हुनेछ। अन्यथा कृष्णबहादुर महरा अझै पनि इमान्दार क्रान्तिकारी नै हुन् भन्ने कसैलाई लागेको छ भने त्यो भ्रम मात्र हो। भर्खर उनको एउटा स्कटल्यान्ड बाहिर आयो, कयौं आर्थिक चलखेल र भ्रष्टाचारका हरकतहरू बाहिर आउन बाँकी छन्। अहिलेसम्मको ट्र्याक रेकर्ड हेर्दा पूर्व माओवादी नेताहरू छोराहरू क्रान्तिकारी हुने छाँटकाँट खासै देखिँदैन। बन्दुक बोकेको तस्बिर देखाएर मात्रै क्रान्तिकारी भइन्न। माओवादी नेताहरूले आफ्नो भाइ, छोरा र कुटुम्बहरू प्रयोग गरेर सिंहदरबार वरिपरि के कस्ता कामहरू गरिरहेका छन् भन्ने त यसअघि गृहमन्त्रीका भाइको गिरफ्तारीले पनि सङ्केत गरिसकेको छ। कतिपय नेताहरू ज्वाइँ र छोराहरूका काण्ड विस्फोट हुन मात्रै बाँकी छ। पूर्व माओवादी नेताहरूले बुझे हुन्छ, बाबु वा ससुराको धाक लगाएर जनयुद्धको ब्याज खाँदै वंश परम्परा अनुसार सत्ताको वरिपरि बसेर दलाली गर्ने जमाना सकिएको छ। एउटा छानो छेस्कोले कमरेडहरूको भ्रमको बेलुन फुटाइदिन सक्छ। महरा प्रकरण त्यही हो। अब कृष्णबहादुर महराको राजनैतिक भविष्य के होला? यसमा साहित्यकार खगेन्द्र सङ्ग्रौलाको एउटा ट्विट स्मरणीय एवं सन्देशात्मक छ। सङ्ग्रौलाले भनेका छन्, मानिस जब अरूका आँखाले आफूलाई हेर्न छाड्छ ऊ नीतिकथाको मैमत्त खस्रे भ्यागुतो बन्छ। अहङ्कारले जब खस्रेको भुँडी फुट्छ तब ऊ महरा सर बन्छ। अहङ्कारले मैमत्त भई आफै आफ्नो हत्या गर्ने महरा सरसँग अब एउटा लास बाँकी छ, जसको नियत केवल सड्नु हो, कठै स्वनिर्मित दुर्भाग्य। यो लेख अरुण बरालले लेखेका हुन्।